Morning YouTube. Good morning everyone. My name is Rajesh and Nepal is my home. Today we are going to Asan Sudeoksa Temple. Wow, a beautiful temple and so historic. The main temple was originally built in 1308 and still is in use today. As a matter of fact, there was a ceremony going on during our visit. Lots of story here for sure. If you go, make sure to ask about the legend of the woman and the rock. A beautiful story. कोरियाको अति रमणीय पर्यटक स्थल, जहाँ घना जङ्गलको मध्य भागमा बौद्धको गुम्बा रहेको छ। आजको हाम्रो डेस्टिनेसन हो यही हो।
उता पो रोक्नुपर्छ।
सेल्फ हो यो सेल्फ गर्नुपर्ने यो। नेपालमा भए त यता मान्छे राखेर गरिदिएर पैसा लिन्थ्यो नि त।
भन्नाले यो सधैँ बस्ने होइन नि त, जम्मा 4 महिना बस्ने त हो। ए 4 वर्ष त 3 वर्ष बाँकी त सब।
अब त्यही
त्यसपछि गिली लोपा भने चाहिँ नेपालतिर के काम आएको? 10 वर्ष कोरिया बसेपछि केही प्रगति नहुने भयो।
गेली गेली लोपा।
अनि
तपाईँले गर्नु भएको छ प्रगति।
लास्ट जिरो।
अलिक मलाई ह्यान्डसम देखाउनु।
तपाईँ त त्यस्तो ह्यान्डसम,
गर्दा पनि हात त माथि छ त हौ, कसरी उठ्छ अरे क्या
भरे त्यो डाउन हुन्छ नि त।
त्यो।
यो सिस्टम।
Hello everyone, welcome to my another new vlog चाहिँ welcome छ यहाँ सबैलाई राजेश भ्लगमा। आज हामी चाहिँ आइतबारको यो दिनसँगै हामी यतिखेर छुङछुङनामदोको यो एसानको यो सुदक्सा भन्ने ठाउँमा चाहिँ हामी घुम्नको लागि हामी यतिखेर चाहिँ ठ्याक्कै बिहानको यो टाइमसँगै हामी यहाँ धेरै साथीहरू, धेरै ठाउँको साथीहरू चाहिँ हामी जोइन भएर त्यो ठाउँमा घुम्नको जानको लागि चाहिँ हामी यतिखेर यहाँ जम्मा भएका छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो कस्तो लाग्छ तपाईँले लाइक कमेन्ट सेयर गर्नुहोला र भिडियो हेरिसकेपछि तपाईँले कुनै पनि किसिमका कमेन्टहरू छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हामीलाई यो भिडियोलाई लास्टसम्म तपाईँले फलो गर्दै जानुहोला। सो हामी अब अरू त्यही हो, हामी अब त्यो सुदक्सा भन्ने ठाउँतिर जाँदैछौँ। त्यहाँको एकदम बब्बाल चाहिँ त्यहाँको भिडियो चाहिँ हामीले अब योभन्दा पछाडिको भिडियोमा ल्याउनेछौँ। सो गाइज let's go. खतरा छ है, सन्तो त हिँड्छ।
मेरो फेस चाहिँ देखेको छैन होइन। कोरियामा चाहिँ अलि पहिला चाहिँ कोरोना अलिकति कम थियो, अहिले फेरि यो कोरियाको यो इथेवन भन्ने सहरबाट चाहिँ कोरोना फैले लगत्तै अहिले चाहिँ एकदमै टाइट गरेको छ होइन। त्यही भएर हामी चाहिँ मास्कहरू युज गर्दैछौँ। अब हामी चाहिँ खाना खान्छौँ होइन। यहाँ सोल्टी हामी के खाँदैछौँ?
맛있다. 모르겠어요.
Korean food
Korean food हो, तर ठ्याक्कै म फर्स्ट टाइम हो, त्यसले गर्दा मलाई त्यस्तो आइडिया छैन।
हो। Okay okay,
चल्दैन के सोल्टी?
तान्नु तान्नु।
내게로 와서 melt my heart. 봄의 향기를 담은 그대를 보며 그냥 웃음만 짓게 돼. Don't know what to say. You are just like one spring day. 설레임을 주는 걸. 언젠가부터였을까
सरले फेरि मेरो नम्बर 1मा आउने भयो।
기다림의 끝에 너를 만났고 모든 게 새로 느껴져. Something in my heart 이 맘 전하고 싶어. Then you ring my valentine. Sunny day you make my dream come true. 행복한 너 그리고 나 우릴 비추고 With you by my side 멈춘 시간 속
कस्तो लाग्यो खाना? कस्तो रहेछ?
एकदमै नयाँ टेस्ट, नयाँ अनुभव है। त्यही हो, नयाँ टेस्ट। यसलाई अब
बब्बाल होइन? सामनी सर कस्तो लाग्यो?
ओहो, एकदम इन्जोय फुल भयो आज है।
दामी रहेछ होइन?
हजुर, खाना पनि एकदमै अर्ग्यानिक है। अब के भन्नु भने एकदम रमाइलो लाग्यो, मिठो पनि भयो।
मिठो छ। Thank you.
조금 서툴지만 이해해줄래. 동화 속에서만 보던 Just like shining star 서로 바라보는 이곳 I'll be always by your side.
हामी चाहिँ यतिखेर चाहिँ यो छुङछुङनाम्दोको एसान गुनको यो सुदक्सा भन्ने ठाउँमा आइसकेका छौँ।
Sunny day you make my dream come.
यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँ पुराना किसिमका यहाँका बुद्धका यो मूर्तिहरूसँगै यहाँ एउटा बुद्धको यो गुम्बाहरू पनि छ। यहाँ तल चाहिँ बुद्धको प्रार्थना गरिरहेको छ। यहाँ विश्वभर कोरोना फैलिएको यो अवस्थामा पनि यहाँ घुम्न आउने मानिसहरूको चाहिँ कमी भएको छैन। यहाँ तपाईँले वरिपरि देख्न सक्नुहुनेछ। यता पनि हाम्रो नेपाली साथीहरू हामी 9 जनासँगै यो ठाउँमा चाहिँ आइसकेका छौँ। बाँकी भिडियो तपाईँलाई हामीले देखाउँदै जानेछौँ र हामी सँगै अन्त्यसम्म रहनु होला। ल, सो अब हामी फेरि अझै भित्र जाँदैछौँ यहाँबाट।
कसको धेरै चाहिँ अग्लो बनाउने होइन, एकदम कम्पिटिसन छ यहाँ चाहिँ। कसले अग्लो बनाउने त्यसको इच्छा आकाङ्क्षा चाहिँ यति ठुलो रहेछ भन्ने कुरा यहाँबाट चाहिँ चिनिन्छ।
नाइ होइन, माथि गइसकेपछि कति तलमा बस्न पाइने हो त्यो।
विकासले खतरा फोटो खिच्छ।
उहाँको अर्को आफ्नो बनाए।
हाम्रो यस सोल्टीले चाहिँ दामी बनाउँदै हुनुहुन्छ है यहाँ चाहिँ। उहाँको आकाङ्क्षा चाहिँ एकदमै हेभी छ।
भएन कि यो साँच्चै नै सानो पिडिक्क बनाउनु खोजेको।
मिलेर
भरे लास्टमा झिक्दिउँला नि।
सोल्टी हजुरको इन्ट्रोडक्सन दिनु त।
हजुर नमस्कार, म चाहिँ बलिदान राई, सोलुखुम्बु, नेपाल घर चाहिँ। अहिले कोरिया आएको चाहिँ लगभग 6 वर्ष पुरो गरिसकियो। तत्कालको अनुभव भन्दाखेरि चाहिँ अस्ति नेपाल गएर 3 महिना लकडाउनले फसिएर बल्ल कोरिया छिर्न पाइएमा पछि 14 दिनको क्वारेन्टाइन पछि आज बाहिर निस्केर यसरी घुम्न पाउँदा, साथीहरूसँग भेटघाट गर्न पाउँदा धेरै खुसी लागेको छ।
क्वारेन्टाइन पछि
ठ्याक्क मेरो नाम चाहिँ है अब हल्का के भन्नु अब यस लिम्बू। मेरो घर चाहिँ नेपाल दमक झापा हो है। कोरिया आएको 2 वर्ष भयो। कहिलेकाहीँ साथीभाइहरूसँग यसरी रमाइलो गर्न पाइएको छ। विशेष त अब यसरी रमाइलो गर्न पाउनु म योभन्दा धेरै केही
हजुर नमस्कार, म चाहिँ नरेश कुमार
एकजना सर हुनुहुन्छ यता।
मैले कन्टेन्टै भेटाइनँ कि।
मचकोटी, मेरो नेपाल घर चाहिँ तनहुँ दमौली है। अनि कोरिया चाहिँ म लगभग तपाईँको 2012मा छिरेको, अहिले यति बेला आउँदा 8 वर्ष जति भयो भनौँ होइन। अनि सुरुमा चाहिँ अलिक गाह्रै थियो है, बिस्तारै हप्तै गर्दाखेरि अब रमाइलो लागिरहेछ, साथीहरू नयाँ साथीहरू भेट हुनुहुन्छ, यसरी बिदाको दिनमा चाहिँ घुमिन्छ फिरिन्छ है, दुःख त आफ्नो ठाउँमा छँदैछ।
दर्शन हजुर दर्शन। म चाहिँ प्रकाश चामलिङ, पाँच थरबाट हो। म आएको चाहिँ 3 दिन कति हप्ता दिन अगाडि ठ्याक्कै 1 वर्ष भयो। अब 1 वर्षको अन्तरालमा यो चाहिँ चौथो पटकको घुमाइ हो। जस कोरियाको यसो रहनसहन रीतिरिवाज अनुसारको यसो भ्रमण गर्ने ठाउँहरू घुम्ने फिर्ने क्रममा आज हामी चाहिँ यहाँ आइपुगेका छौँ। एकदमै रमाइलो फिलिङ।
नमस्कार, म चाहिँ श्यामदेव मेहता, सुनसरी हरिनगराबाट। कोरिया आएको लगभग त्यही एक वर्ष जति भयो। ठिकै छ, रमाइलो भइरहेछ, कमाइको साथसाथ घुमफिर सबै थोक रमाइलो छ।
ठकुरी, मेरो घर चाहिँ नेपाल बर्दिया। कोरिया आएको 13 महिना जति भयो अहिले। अनि सब ठिक छ, एकदमै रमाइलो छ, शानदार बसाइ छ, ठिक छ।
कोरियाको बसाइ कस्तो छ? ठिक छ होइन?
ए म चाहिँ विकास देवकोटा, घर चाहिँ कास्की लुम्ले होइन।
क्या
त्यहाँपछि कोरिया आएको चाहिँ अब 7 वर्ष भयो।
लक्ष्मीप्रसाद देवकोटाको नाति भन्नु न।
कोरियाको कति वर्ष भयो?
7 वर्ष।
अनि कोरियाको अनुभव कस्तो हुँदैछ?
कोरिया ठिकै हो, सहज छ, खासै त्यस्तो गाह्रो छैन।
अनि
पहिला चाहिँ केही समय चाहिँ सुरुवाती पिरियडहरूमा चाहिँ एकदम गाह्रो भएको थियो, भाषाको समस्या, लवाइ खवाइ, रहनसहन, संस्कृति भिन्न संस्कृति भएको कारण अहिले चाहिँ सबै कुरा सहज हुँदै गयो।
नमस्कार, म चाहिँ सङ्कल्प मोक्तान, इटरीबाट। कोरियाको 6 वर्ष भयो।
तर खानदानी रूपमा बस्न
अब कोरिया जे सोचेर आएको थियो त्यो चाहिँ कोरियामा आएपछि अलिक फरक वातावरण पाइयो।
तपाईँले यही त भयो नि सर कविता भनेर
नेपालमा चाहिँ सोचिएको थियो कोरिया गएपछि ए जहाँ पनि एसी नै एसी हुन्छ, चिल्लो गाडीहरू मात्रै देखिएको थियो। यहाँ आएपछि चाहिँ डाँडा पाखा एकदम जङ्गल होइन, सानो सानो 3D कामहरू पनि एकदम डेन्जर डेन्जर।
सही हो,
अब त्यस्तै गरेर समय बिताइयो। अहिले चाहिँ ठिक ठिकै छ।
ठिकै छ। एकछिन। अब हामी चाहिँ यो एसानको सुदक्षा भन्ने ठाउँमा चाहिँ गएर आइसकेका छौँ हामी यहाँ सबै। अहिले यो चाहिँ ख्वाङसानको चाहिँ हामी यो नजिकै ख्वाङसानको ओगरीभन्दा थोरै यो के भन्छ यो ख्वाङसान खुङखुङ थोसग्वाम भन्नेको यो एरियामा बसेर चाहिँ हामी अब यहाँ छुट्टिँदैछौँ होइन। भिडियो कस्तो लाग्यो तपाईँलाई हामीलाई फेरि पनि भन्छु मैले, कमेन्ट गर्नुहोला। र अहिलेसम्म हामीलाई पहिलोचोटि हेर्नुभएको छ भने हामीलाई कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै अर्को भिडियोमा चाहिँ नेक्स्ट भिडियोमा चाहिँ फेरि अर्को ठाउँको भिडियो लिएर आउनेछौँ। So guys.